नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरान 17 आदर्श चोकमा आज ग्यास चुहावट भई विस्फोट हुँदा 8 जना घाइते, 4को अवस्था गम्भीर। 2 वर्षभित्रमा यो देशमा बसोबास गर्दै आएका अव्यवस्थित भूमिहीन र सुकुम्बासीलाई धनी पूर्जा दिने नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईको भनाई। भूमि आयोग गठन गरेको उहाँको भनाई। धरान उपमहानगरपालिकाले बजार क्षेत्रमा एकतर्फी प्रणाली लागू, 34 वर्षपछि एकतर्फी सवारी व्यवस्थापन। विराटनगर 19 घर भएकी प्रियंका सुनवार शाहको हत्या आरोपमा 3 पक्राउ। पक्राउ पर्नेमा पति रमेश शाह सहित 3 जना रहेको प्रहरीद्वारा जानकारी। धरान एक्सपो 2079मा सुनसरीका रैथाने उत्पादनलाई उच्च प्राथमिकता दिने, महिला अपाङ्गको स्टलमा 50% छुट दिने। र धरान 15 स्थित बद्रीनाथ आधारभूत विद्यालयका 33 जना बालबालिकालाई शैक्षिक सामग्रीसहित स्कुल पोसाक वितरण। अब खबर विस्तारमा। धरान 17 आदर्श चोकमा आज ग्यास चुहावट भई विस्फोट हुँदा 8 जना घाइते भएका छन्, जसमध्ये 4 जना गम्भीर छन्। इलाका प्रहरी कार्यालय धरानका अनुसार 4 जनाको शरीरभरि जलेको अवस्था छ। हाल उनीहरूको उपचार भइरहेको छ। अन्य 4को अवस्था भने सामान्य रहेको छ। इलाका प्रहरीका डीएसपी नवराज मल्लका अनुसार घरधनी 27 वर्षीय सविता राई, उनकी बहिनी 22 वर्षीय सोनिका राई, भाडामा बस्दै आएका इटहरी उपमहानगरपालिका 5 का 42 वर्षीय अञ्जना राई, उनकै आमा 66 वर्षीय रामकुमारी राई गम्भीर छन्। त्यस्तै अञ्जनाको छोरा 8 वर्षीय साङ्केन राई र छोरी 10 वर्षीय सुनिहाङ राई, ग्यास बनाउने धरान 11 का 19 वर्षीय अनिस कार्की र सिराहा बन्दीपुरका 18 वर्षीय वासुदेव खड्का सामान्य घाइते भएका छन्। ग्यास चुहावट भएको आशंकाको आधारमा ग्यास बनाउने मानिसलाई बोलाएर जाँच गर्ने क्रममा ग्यास पड्किएको प्रहरीले जनाएको छ। ग्यास घरभरि फैलिएका कारणले घाइतेको संख्या धेरै भएको प्रहरीले जनाएको छ। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले 2 वर्षभित्रमा यो देशमा बसोबास गर्दै आएका अव्यवस्थित सुकुम्बासी भूमिहीनलाई धनी पूर्जा दिने बाटोमा लागेको बताउनुभयो। तेह्रथुमको छतर शुक्रबारेमा आयोजित जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री राईले यस्तो बताउनु भएको हो। आइतबारबाट विभिन्न झाँकीहरूका साथमा भव्य रूपमा प्रतियोगिता सुरु भएको छ। जिल्लाको 6वटै पालिकाहरूको सहभागिता रहेको प्रतियोगिता जिल्ला खेलकुद विकास समिति तेह्रथुमको संयोजनमा आयोजनामा तथा छतर गाउँपालिकाको व्यवस्थापन रहेको छ। अहिलेको सरकारले केही समयपछि भूमि आयोग गठन गरी 2 वर्षभित्र अव्यवस्थित बसोबास गर्दै आएका भूमिहीन र सुकुम्बासीहरूलाई धनी पूर्जा दिने मन्त्रीको भनाइ छ।
यो देशमा थुप्रै सुकुम्बासीहरू छन्, थुप्रै अव्यवस्थित बसोबास गरेका दाजुभाइ दिदीबहिनीहरू छन्। उनको निम्ति हामीले भनेका छौँ, यो सरकारले केही समयपछि हामी राष्ट्रिय भूमि आयोग गठन गर्दैछौँ। त्यो गठन आदेश हामीले खारिज गरेर नयाँ बनाउने प्रयत्नमा गइरहेछौँ। हाम्रो चाहना, हाम्रो इच्छा छ 2 वर्षभित्रमा अव्यवस्थित बसोबास र सुकुम्बासीहरूलाई 15 लाखभन्दा बढी हामी धनी पूर्जा दिने प्रयत्न गरिरहेको छौँ। हामी त्यो बाटोमा लागिरहेका छौँ।
जिल्लाको खेलकुद क्षेत्रलाई विकास गर्ने उद्देश्यका साथ विभिन्न प्रतियोगिताहरू सञ्चालन हुँदै आएका छन्। तेह्रथुमको जिल्लामा खेलकुद पूर्वाधार विकासका साथै प्रशिक्षक र विभिन्न प्रतियोगिताहरूलाई निरन्तरता दिनु आवश्यक रहेको प्रदेश नम्बर 1 प्रदेश सभाका सांसद किशोर चन्द्र दुलालले बताउनुभयो।
तेह्रथुम जिल्लामा धेरै कुराको विकास गर्न जरुरी छ। खेलकुदको क्षेत्रमा हामीले खेलकुद पूर्वाधारको विकास गर्न जरुरी छ। अनि त्यस्तै गरेर खेलकुदका लागि प्रशिक्षकहरू निर्माण गर्न जरुरी छ। अनि त्यस्तै खेलकुदका विभिन्न प्रतियोगिताहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। यी कार्यहरूलाई हामीले निरन्तरता प्रदान गर्नुपर्छ।
ग्रामीण क्षेत्रमा रहेका प्रतिभाशाली खेलाडीहरूलाई अवसर दिने प्रतियोगिताका रूपमा राष्ट्रपति रनिङ सिल्डलाई लिएको छ। आजबाट सुरु भएको प्रतियोगिताले आगामी दिनमा तेह्रथुम जिल्ला खेलकुद विकासमा योगदान दिँदै जिल्लाको मान प्रतिष्ठालाई प्रतिनिधित्व गर्ने छथर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूले बताउनुभयो।
जिल्ला स्तरीय राष्ट्रपति छनौट प्रतियोगिता कार्यक्रम आजबाट प्रारम्भ भएको छ। यसले आगामी दिनमा तेह्रथुम जिल्लाको इज्जतलाई माथि उठाउनको निम्ति, खेल इतिहासमा निरन्तरता दिनको निम्ति, तेह्रथुम जिल्लाको विरासतको हिसाबले खेल क्षेत्रमा जुन हिसाबले हाम्रो उपस्थिति भइरहेको छ, जिल्लाको खेलकुदको विकासमा महत्त्वपूर्ण योगदान यो प्रतियोगिताले पनि गर्नेछ। अनि प्रदेश स्तरको प्रतियोगितामा तेह्रथुम जिल्लाको शानको रूपमा यहाँबाट छनौट भएका खेलाडीहरूले प्रदर्शित हुनुहुनेछ, प्रदर्शन गर्नुहुनेछ। त्यो प्रदर्शनले तेह्रथुम जिल्लाको समग्र इज्जत र मान प्रतिष्ठाको प्रतिनिधित्व गर्नेछ। आज त्यो महत्त्वपूर्ण र ऐतिहासिक घडीमा हामी उभिरहेका छौँ र त्यो प्रतियोगिता सञ्चालन गरिरहेका छौँ।
प्रतियोगिता आगामी 9 गते सम्पन्न हुने भएको छ। प्रतियोगितामा करिब 300 खेलाडीहरूको सहभागिता रहेको छ। यस प्रतियोगिताबाट छनौट भएका खेलाडीहरू प्रदेश स्तरीय प्रतियोगितामा सहभागी हुने भएका छन्। धरान बजारको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएपछि धरान उपमहानगरपालिकाले यसको व्यवस्थापन गर्न एकतर्फी प्रणाली लागू गरेको छ। धरानमा दैनिक बढ्दै गएको सवारी साधनको चापलाई मध्यनजर गर्दै यसको नियन्त्रण गर्दै अस्तव्यस्त ट्राफिक व्यवस्थापनका लागि धरानमा एकतर्फी प्रणाली आजबाट गरेको हो। धरानमा 2045 साल अघिसम्म एकतर्फी प्रणाली लागू गरिएको थियो। 2045 सालको भूकम्प अगाडि लागू भएको एकतर्फी प्रणाली त्यसपश्चात यो प्रणाली अनुसार सवारी साधनहरू सञ्चालन भएको थिएन। प्लान ए अन्तर्गतको भानुचोकदेखि लक्ष्मी सडकसम्म एकतर्फी गरिएको छ। बजार क्षेत्रमा भानुचोक हुँदै लक्ष्मी चोकबाट पृथ्वी चोक हुँदै सिंहदेवी चोक, पुरानो बजार हुँदै देशी लाइनबाट पुनः भानुचोक आउने एकतर्फी प्रणाली लागू भएको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले बताउनुभयो। उहाँले अन्य सडकहरूलाई पनि विस्तार गर्दै लाने बताउनुभयो।
यसका चाहिँ नि तपाईको सुधारहरूका लागि हामी सबैको साझा प्रयास र साझा जिम्मेवारीको चाहिँ नि खाँचो हुने भएको कारणले गर्दा यहाँहरू सम्पूर्णलाई, राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज सबैजनालाई म चाहिँ नि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले चाहिँ यो तरिकाले चाहिँ बिस्तारै बिस्तारै सबै सडकहरू व्यवस्थापन गर्नेछौँ। यो व्यवस्थापनमा खटिनुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ट्राफिक व्यवस्थापनका लागि ल्याइएको प्लान ए अभ्यासका रूपमा लागू गरिएको बताउँदै अस्तव्यस्त पार्किङ र सवारीको भिडभाड घटाउन वान वेको अभ्यास सुरु गरिएको उहाँको भनाइ थियो। मेयर राईले प्लान बी अन्तर्गत पहाडी क्षेत्रबाट आउने भाडाका सवारीलाई धरानतिरतिरै व्यवस्थापन गर्ने, इटहरीतिरबाट आउने सवारीलाई निर्माणाधीन नयाँ बस पार्कमा व्यवस्थापन गर्ने, चतरातिरबाट आउने सवारीलाई फोकल्यान्डतिर व्यवस्थित गर्ने दीर्घकालीन योजना रहेको बताउनुभयो। सुरु गरिएको एकतर्फी बाटोले धरानमा ट्राफिक व्यवस्थापनमा सहज हुने जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका प्रमुख प्रहरी निरीक्षक श्यामकुमार बस्नेतले जानकारी दिनुभयो। उहाँले सबै मिली यो दीर्घकालीन हुने बताउनुभयो। धरानको ट्राफिक व्यवस्थापनका लागि मेयर राईले गरेको निर्णय स्वागत गर्दै यातायात व्यवसायी मजदुरहरूले सकारात्मक रूपमा लिएका छन्। घण्टौं ट्राफिक जाममा पर्ने समस्या भएका उनीहरूले अब यस्तो समस्या नहुने प्रतिक्रिया दिएका छन्। उनीहरूले वान वे सञ्चालन गरेको प्रति स्वागतयोग्य काम भएको बताएका छन्।
यो गरेको धेरै राम्रो छ। पहिलेदेखि गर्नुपर्ने काम ढिलो भयो।
यो वान वे धरानमा प्रयोगमा पहिले नै ल्याउनु पर्थ्यो, तर ढिलो आयो, राम्रै भयो, यो राम्रै छ अहिलेसम्मलाई, राम्रै गरिएको छ। तर यसले व्यापारमा केही असर गर्छ कि भनेर व्यवसायीहरूको गुनासो चाहिँ छ। अब यसमा चाहिँ अलिकति अब व्यवसायीहरूलाई यो बानी नहुन्जेल हो कि जस्तो लाग्छ। यसमा चाहिँ हामीले एकपल्ट फेरि पुनरावलोकन गर्नुपर्छ होला। यसमा चाहिँ अब यसलाई हेरौँ एक दुई दिन कस्तो हुन्छ, तर यो राम्रै छ अहिलेसम्म।
राम्रै छ।
यो नियम 2045 साल अघि सञ्चालनमा थियो। 2045 साल भदौ 5 गते गएको भूकम्पपछि धरानमा एकतर्फी सडकको अवधारणाको बिस्तारै उल्लङ्घन हुँदा निरन्तरता पाएको थिएन। पुनः मेयर साम्पाङले सम्बन्धित निकायसँग सहकार्य गरेर सुरु गरेको कामले ट्राफिक जामसँगै दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने यातायात व्यवसायी, मजदुर, ट्राफिक प्रहरी तथा सर्वसाधारणले विश्वास लिएका छन्। विराटनगर 19 घर भएकी 28 वर्षीय प्रियंका सुनवार शाहको हत्या आरोपमा प्रहरीले पति 29 वर्षीय रमेश शाहसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। मोरङ प्रहरीले कटहरी गाउँपालिका 5 का रमानन्द राम र कटहरी 5 का 35 वर्षीय उमेश सरदारलाई अनुसन्धानको लागि आज नियन्त्रणमा लिएको हो। पक्राउ परेका रमानन्द शव व्यवस्थापनको लागि एम्बुलेन्स खोज्ने व्यक्ति रहेको प्रहरीले जनाएको छ। सुरुमा प्रहरीले उनलाई पक्राउ गरेपछि हत्या गरेर शव फेला पारेको थियो।
प्रियंकाको आज दिउँसो मोरङको बुढीगंगा गाउँपालिका 2 अमाहीमा नरसिंह चौधरीको घरको ग्वालीमा बोराभित्र शव भेटिएको मोरङ प्रहरीका एसपी दीपक पोखरेलले जानकारी दिनुभयो। चौधरीको घर परिसरमै रहेको ग्वालीमा थुपारिएको पराल र भुसको थुप्रोभित्र बोरामा हालेको अवस्थामा महिलाको लास सोमबार फेला परेको हो। महिलाको घाँटीमा निलडाम र कानमा चोट लागेको छ। धरान एक्सपो 2079मा सुनसरीका रैथाने उत्पादनलाई उच्च प्राथमिकता दिने भएको छ। सुनसरी उद्योग वाणिज्य संघको आयोजनामा फागुन 11बाट 10 दिनसम्म धरान रंगशालामा एक्सपो लगाउँदैछ। औद्योगिक, व्यापारिक, कृषि, पर्यटन, खेलकुद र साहित्यिक क्षेत्रलाई केन्द्रमा राखेर आयोजना हुन लागेको प्रदर्शनीमा मह, माछा, सुकुटी, अचार, चिया, फूल, धराने कालो बङ्गुर जस्ता सुनसरीका अर्ग्यानिक उत्पादनलाई विशेष स्थान दिने एक्सपोका स्टल संयोजक विष्णु बरालले जानकारी दिनुभयो। अर्ग्यानिक उत्पादन बाहेक प्याराग्लाइडिङ, तमोर चतरा, ऱ्याफ्टिङ लगायत साहसिक खेल र पर्यटन क्षेत्रलाई पनि उच्च प्राथमिकता दिइनेछ। त्यसबाहेक धरानमा आयोजना हुन लागेको एक्सपो अवधिभर धरान क्षेत्रमा रहेका होटलसँग सहकार्य गर्दै एक्सपो घुम्न आउने अवलोकनकर्ता, व्यवसायी र उद्यमीलाई विशेष प्याकेज उपलब्ध गराइने स्टल संयोजक बरालले बताउनुभयो। एक्सपोमा सहभागी हुने महिला, विद्यार्थी र अपाङ्ग व्यक्तिहरूको लागि स्टल मूल्यमा 50% छुट उपलब्ध गराइएको छ। 113 स्टल रहने एक्सपोमा हरेक दिन स्थानीय र राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुति रहनेछ। फागुन 11 गतेदेखि 20 गतेसम्म आयोजना हुने प्रदर्शनीमा 10 करोड बढीको कारोबार हुने अनुमान आयोजकको रहेको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। व्यस्त जीवनशैली, अस्वस्थ खानपिनसँगै व्यायामको अभावका कारण दिन प्रतिदिन शारीरिक तथा मानसिक रोगीको संख्या बढ्दै गएपछि धरान उपमहानगरपालिकाका वडाहरूले स्वास्थ्य जीवनयापनको लागि धमाधम व्यायामशाला निर्माण गर्न थालेका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 13बाट सुरु भएको यो अभियान त्यसपछि धरान 18, धरान 14, धरान 7मा खुल्ला व्यायामशाला निर्माण भएका छन्। पछिल्लो समय धरान 16ले समेत व्यायामशाला निर्माण गरेको छ। एक रिपोर्ट। धरान उपमहानगरपालिका वडा नम्बर 16ले धरान रंगशालाको गेट अगाडि व्यायामशाला निर्माण गरेको छ। स्वास्थ्य जीवनको परिकल्पना अनुसार वडाकै 10 लाख लगानीमा सो व्यायामशाला निर्माण गरिएको हो। धरान 16का स्थानीय लक्ष्मण बस्नेतले घर नजिक व्यायामशाला भएकाले प्रत्येक दिन आफू कसरत गर्न जाने गरेको बताउनुहुन्छ। बिहान 4 देखि 5 बजेसम्म कसरत गर्ने सर्वसाधारणको अत्याधिक भिड हुने बताउँदै शारीरिक समस्या भएकाहरूलाई यो वरदान साबित भएको बताउनुहुन्छ।
जो 50 वर्षदेखि माथिका आमा बुवाहरू हुनुहुन्छ, धेरैले यहाँ यो भएको एक्सर्साइज गरेर शारीरिक रूपमा पनि स्वस्थ रहेको अथवा हातहरू घुँडा दुख्ने अथवा कम्मर दुख्ने चाहिँ राम्रो भयो भन्ने भनाइ आएको छ। धेरै खुसी छौँ र बिहान 4 बजेदेखि 5 बजेसम्म चाहिँ यहाँ करिब करिब लाइन लागेरै, म घरबाट अगाडि घर छ, लाइन लागेर एक्सर्साइज गर्नुहुन्छ र सबै गाउँका पनि हामी करिब करिब यहाँ सहभागी हुन्छौँ।
सानो ठाउँलाई पनि सदुपयोग गरेर व्यायामशाला ओपन जिम निर्माण गरेकामा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले वडा कार्यालयप्रति आभार प्रकट गर्नुभयो। उहाँले स्वास्थ्यको लागि यो व्यायामशाला वरदान साबित भएकाले धरान उपमहानगरपालिकाको हरेक वडा वडामा यस्तो व्यायामशाला निर्माण गर्न पहल गर्ने बताउनुभयो।
पहिला यो अब यसो हिँड्दाखेरि एउटा चाहिँ नि झारहरू उम्रिने ठाउँ मात्रै थियो, यहाँ चाहिँ यसो होइन, यो स्पेसलाई कसरी हामीले प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराको उदाहरण पनि यहाँहरूले देखाउनु भएको छ। एउटा सानो स्पेस हो हेर्दा त होइन, केही छैन, तर यो स्पेसलाई पनि कति राम्रो तरिकाले सदुपयोग गरेर एउटा व्यायामशाला ओपन जिम यहाँहरूले निर्माण गर्नुभएको छ। र यो क्रम चाहिँ धेरैवटा वडामा यो चाहिँ नि भइराखेको छ है, र यहाँ पनि मैले यो चाहिँ नि देखेँ र अन्य जुन वडामा यस्ता छैनन् त्यहाँ पनि हामीले बनाउनुपर्छ भन्ने पनि म सल्लाह पनि दिन चाहन्छु। त्यो पहल हामीले गर्नेछौँ।
धरान 16को जनपद धेरै पुरानो बस्ती भएकोले यो हेल्थ पार्कको नाम जनपद राखिएको धरान 16का वडा अध्यक्ष मुरारी भट्टराईले बताउनुभयो। वडाले सर्वसाधारणको स्वास्थ्यप्रति संवेदनशील बन्दै यो व्यायामशालाको निर्माण गरिएको बताउनुभयो।
यो जनपद भनेर चिनिन्थ्यो यो 16 नम्बर वार्डलाई।
जनपद भनेको यहाँको पुरानो चिनारी हो, त्यसैले यो हेल्थ पार्कको नाम नै हामीले जनपद हेल्थ पार्क राखेका छौँ। र यो 16 नम्बर वार्डमा रहनुहुने वासीहरू लगायत अन्य वार्डमा रहनुहुने बासिन्दाहरू पनि यो बाटो हिँडिराख्ने, मर्निङ वक इभिनिङ वक गरिराख्ने, त्यही भएर जनताको स्वास्थ्य ठिक रह्यो भने मात्रै सबै चिज ठिक रहन्छ भन्ने उद्देश्यका साथ स्वास्थ्यप्रति बढी संवेदनशील हुनको लागि पनि वडाले यो हेल्थ पार्क निर्माण गरिदिएको हो। यो वडाको 10 लाख बजेटबाट हामीले स्काई सोपको हाम्रो सुमन भाइकोबाट हामीले यो सबै खरिद गरेका हो कोटेसनमा। र अझै यसलाई बनाउने कार्य बाँकी नै छ। हामीले अब यो घाम पानीको बेला पनि मान्छेले एक्सर्साइज गर्न सकुन्, शारीरिक व्यायामहरू गर्न सकुन् भन्ने हिसाबले हामीले यो अब आउने दिनमा यसमा छाना ट्रस पनि लाउँछौँ।
यो व्यायामशालामा शरीरका विभिन्न भागको कसरत गर्ने 12 आइटम राखिएको छ। अन्य वडाको भन्दा केही फरक ढङ्गले निर्माण गर्न लागि यो व्यायामशालामा शौचालयको समेत निर्माण भइरहेको छ। बिहान मर्निङ वाक हिँड्नेहरूले आएर व्यायाम गर्दा शौचालयको आवश्यकतालाई महसुस गरी शौचालय समेत निर्माण सुरु गरिएको वडाध्यक्ष भट्टराईले जानकारी दिनुभयो। विशेष गरी यो व्यायामशालामा कसरत गर्दा घुँडाको समस्या, सुगर प्रेसरको समस्या, ढाडको समस्या लगायतका समस्या भएकाहरूलाई लाभदायक हुने बताइएको छ। धरान 15 स्थित बद्रीनाथ आधारभूत विद्यालयका 33 जना बालबालिकालाई शैक्षिक सामग्रीसहित स्कुल पोसाक वितरण गरिएको छ। कार्यक्रम संयोजक सुन्दर थापाका अनुसार सोमबार स्कुलमा पुगेर बालबालिकालाई स्कुल पोसाकसहित प्रति विद्यार्थी आधा दर्जन कपी, पेन्सिल, सार्पनर, इरेजर, जुत्ता र ब्याग वितरण गरिएको छ। बेलायत निवासी तीर्थ बस्नेत कटुवालको सहयोगमा होप धरानको आयोजनामा विद्यार्थीहरूलाई पोसाकसहित शैक्षिक सामग्री दिएको हो। यसैबीच विद्यार्थीहरूलाई खाजा पनि वितरण गरिएको छ। कार्यक्रममा प्रदेश 1 सांसद यशोदा कायस्थ, इलाका प्रहरी कार्यालय धरानका डीएसपी नवराज मल्ल लगायत प्रायोजक तीर्थ बस्नेत कटुवाल, होप धरानका अध्यक्ष निश्चल मोहन पलिखे लगायतले विद्यार्थीहरूलाई सामग्री वितरण गर्नुभएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान 17 आदर्श चोकमा आज ग्यास चुहावट भई विस्फोट हुँदा 8 जना घाइते, 4 को अवस्था गम्भीर। 2 वर्षभित्रमा यो देशमा बसोबास गर्दै आएका अव्यवस्थित भूमिहीन र सुकुम्बासीलाई धनी पूर्जा दिने नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईको भनाई, भूमि आयोग गठन गरेको उहाँको भनाई। धरान उपमहानगरपालिकाले बजार क्षेत्रमा एकतर्फी प्रणाली लागू, 34 वर्षपछि एकतर्फी सवारी व्यवस्थापन। विराटनगर 19 घर भएकी प्रियङ्का सुनवार शाहको हत्या आरोपमा 3 पक्राउ, पक्राउ पर्नेमा पति रमेश शाह सहित 3 जना रहेको प्रहरीद्वारा जानकारी। धरान एक्सपो 2079 मा सुनसरीका रैथाने उत्पादनलाई उच्च प्राथमिकता दिने, महिला अपाङ्गको स्टलमा 50% छुट दिने। र धरान 15 स्थित बद्रीनाथ आधारभूत विद्यालयका 33 जना बालबालिकालाई शैक्षिक सामग्रीसहित स्कुल पोसाक वितरण। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।